तथा वर्ण विनिश्चयश्च। रूप कस्तो छ, राम्रो छ कि नराम्रो छ कि, गोरो हो कि कालो हो कि गहुँ गोरो हो कि, कस्तो रूप हो। तथा वर्ण विनिश्चयश्च, त्यसको निश्चय गर्ने काम यसले हुन्छ। निश्चय गर्नुको काम। मिलेको कुण्डली, लग्न कुण्डली छ, लग्नमा शुक्र छ, अब उच्चको चन्द्रमा बृहस्पति छ, तपाईले आँखा चिम्लेर राम्रो रूप भन्दै हुन्छ हो। अब त्यही लग्नमा के छ, शनि छ, राहुको पनि प्रभाव छ भने एकदम अंगार वर्ण भन्दै हुन्छ। अफ्रिकातिर आएको हो भनेर सोध्दै हुन्छ, फरक पर्दैन।
केतु छ भने
त्यो ठाउँ विशेषले छुट्टै हुन्छ फेरि, हैन, त्यो छुट्टै हुन्छ। अब त्यहाँ चाहिँ तपाईँको मङ्गल छ अनि बृहस्पतिको दृष्टि छ हो, शनिको पनि दृष्टि छ, शुक्रको पनि दृष्टि छ भने गौँ गोरो वर्ण मिश्रित, कुरो बुझ्नुभयो नि। हो, यसरी ग्रह, शुभ ग्रहको प्रभावले रूप सौन्दर्यमा शुभता हुन्छ। जस्तै लग्नमा उच्चको बृहस्पति छ, त्यही स्वगृही चन्द्रमा छ, अब शुक्रले देखेको पनि छ भने त्यस्ता व्यक्तिहरू अत्यन्त रूप सौन्दर्यले राम्रा हुन्छ।
यदि कुनै ग्रह नै बसेको छैन
त्यसको त्यो त्यहाँ ग्रहै नबसे तापनि त्यसको मालिक त कहीँ बस्छ नि, शत्रु घरमा बस्छ कि मित्र घरमा बस्छ कि, 6 8 12 मा बस्छ, कहाँ बस्छ? 9वटा ग्रह छ, 12वटा कोठा छ, सबै ठाउँ बस्न भागै पुग्दैन। त्यही पनि सूर्य बुध प्रायः सँगसँगै जस्तो हुन्छ, हो कि? हो, तसर्थ अब ग्रहै नबसेको त्यसको फलै नहुने त। अब सातौँ भावमा कुनै ग्रहै बसेन बिहे नै नहुने त, हो कि? त्यसको मालिक कुनै न कुनै ग्रह काहीँ न काहीँ त बस्छ, त्यसको आधारमा हामीले फल गर्नुपर्छ। ठिक छ?
लग्नमा बृहस्पति बस्यो भने?
लग्नमा बृहस्पति कस्तो कन्डिसनमा?